यो रड त पिलरको जस्तो छ, पिलरै उठाएको छैन क्या अझै।
पिलर खै उठाएको छैन र हो त, उठाएको होला हौ।
अनि काम
होइन कि सुट गरेर ब्याकमा गाली गरियो क्या हो। कहाँ अब
अगाडि अगाडि जानु नि, बिउ पनि रहेछ। पछि बर्खा चाहिँ हुन्छ है, खतरा हिलो, गाडी डुबिजाने नि। के गर्छस् भाइ? जाँदैन यहाँ बाटो, जाँदै छैन। झर्नालु भाइ, यहाँ त घ्यार्रै हुन्छ जस्तो छ, तल्लोबाट जानुपर्छ नि त। अस्तिसम्म त राम्रै थियो। कहाँ गएर आएको? हँ, कहाँ भर्खर अहिले? हँ, बाटो त्यत्तिकै ठिकै छ, केटोले नसक्ने नसक्ने अवस्था कुरा गरो। अब तार दिनु पर्यो नि केटोको।
ल ल हजुर यति चाहिँ बराबर हो।
बिचबाट लिएछस् नि त केटा, माथिल्लोपट्टिबाट लिएको हुन्थ्यो।
हजुर अन्त गलेर क्या मासरा
गली
उतार्नु पर्छ।
पुरा काम गरो नि केटाहरू, एक महिना
परवीन
पर्बिने पनि घर बनाउने, घर बनाइसकेर म चाहिँ आएको केटाहरू।
अहिले कहाँ छ?
अब फेरि त्यहाँ अर्को एउटा ठेक्का छ, त्यो मिल्यो भने गर्छ होला।
उता राम्रै होला है बाटो, उता
कता फिलिली नि, कहाँसम्म जाने त? हँ,
केपीकोसम्म।
को केपी?
कल्पना क्या पछाडिबाट खेदो जस्तो हुन्छ।
ए त्यहाँसम्म जाने। कसलाई हुन्न, बिस्तारो।
होइन हुँदैन।
बाइक किनेको थुप्रै भइसक्यो, जाने बाटै केटो देख्दैन रहेछ, अनि कुन बाटो जाने भन्ने। ए ब्रेक सेक लाग्दैन रहेछ केटो, फुल ब्रेक सेक लाग्दैन रहेछ। हँ, यहाँदेखि ऊ जाने? ल बिस्तारो जा है, ल
ल बिस्तारै आऊ ल।
उसोसँग खानु है ल। बाटो त यो त तिम्माको टोली जस्तो छ त,
ओ डन्डी के छ डन्डी?
तिम्माको टोली हो, तिम्माको
के रित्तो देखाएर होला चिल्लाइ
होइन छ
भरेर ल्याउन यार।
डेन्डीको टोली।
छ
कति हान्यो आज?
ओ बाङ्गाभत्ती के छ?
धेर हानिएछ हौ 27 घना मिटर।
27 घन्टा मात्रै? आम्मामा टन्नै हुन्छ त।
अस्ट्रेलिया गएर आएको।
तेल नलाई आइयो त आज त यार। हेलो है टिममा ल आइपुगेको अब कहाँ छौ?
कति गाडी सक्यो?
ल बस्दै गर्नु आइपुगेँ।
10 हुन्छ है,
ए हे भाइ
के गरेर पौडी खेल्नु जाउँ लु सबैजना।
ए तिम्रो टोली हो। आज त चारजना मात्रै जस्तो छ त अनि।
चारजना
छुट्टिने बेला भएको छैन को? ह
बाटो कसम बजारको अति भइगयो नि है।
बजारको भन्दा त राम्रो छ त, पल्लो चाहिँ को पाउने जस्तो छ त।
यो साइड यहाँनिर बेच्नेहरू लगाउन नभइगयो बाटाहरू यहाँ माटो सलल बगिरहेको
छ्या जाठा
धमाधम
के हो यस्तो यो बाटो?
ओ अनि हेर्ने नै पानी झरीमा हो, घाम लाग्दा त भ्याइँदैन। हिजो आउनुभएको
खतरा निस्किन्छ नि त। ओ कान्छा कान्छा हिँड्न लु। छौ अँ आमामा गाडीहरू त
गाडीहरूको लाइन छ नि।
टक्क राखिराखिन्छ भनेको त।
ए मादकहरूले त
मेरो गाडी राख्ने ठाउँमा त अरूकै राखेछ, मेरो गाडी राख्ने ठाउँमा त अरूकै राखेछ। यहाँ बाटो
अस्ति सङ्ग्रेमा त्यहाँदेखि यहाँ
यहाँदेखि झरिगएको
माथिबाट नि
के गरिँदाखेरि म त भारीसँग पनि झरिनँ।
है
ए हे उता
कहाँ छोडिरहेको थियो त्यो उत्तानो भयो कुखुरा पनि
कुन त
मरिजानु होला है।
मर्दैन, मुनिबाट झन् हावा छिर्छ।
मर्दैन। ल कान्छा बोल न एकछिन।
अफ गरिदिउँ। के भन्नु, म त आउँदैन त, म त आउँदैन त बोल।
गाई छोरा हामी चाहिँ घरतिर जाँदैछौँ भन न।
हेलो गाइजहरू, हामी चाहिँ आज भोजपुरदेखि आएको अनि अहिले घर जाँदैछौँ। रात परिसक्यो।
म चाहिँ यस्तो भारी बोक्दैछु।
म चाहिँ भारी बोकेको छुइनँ, नानी मात्रै बोक्दैछु।
यहाँ मम्मीले ल्याइदिएको। ए यसलाई पनि निकालेर चारिदेऊ त भान्जा त नयाँ मान्छे।
खोइ आएको छैन खोइ।
ए आएको छु न लु, नयाँ मान्छेलाई त्यत्तिकै हेर्नु हुँदैन रे। लु ए निधेको छ नि
कान्छीको ल्याएको
त्यो सामानहरू राख्न दिदीले पठाइदिएको। तेल
ल्याएको
छैन होला नि त, तेललाई पिसेर होला यहाँको। ल्याउ
ऊ त्यहाँ डोकोमा थोपेर चारिदियो एकछिन, एक चारिदियो पनि मरिसक्नु मरेको छैन।
एउटा त मरिसक्यो के हो,
डोकोमा थोपेर चारिदेऊ त। डोको ल्याउ न।
डोको ल्याऊ। साथीहरू हामी चाहिँ भारी
म त भिजेर
भिजेछ। ए भिज्यौ छोरी, पानीले अलि भिजेछ।
भिजाउनु त बाबा भन्नु न त।
ए भर्खरको कुरा थाहा पाउँछ अहिलेको।